होइन है लखरपाडे, आ त चिटिक्कै परेर हिँडेछस्। दसैँ आएर हो कि के हो, कि सुरजले ल्याइदियो बजारबाट?
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने। अङ्कल पनि कहाँ सुरज ल्याइदिनु, सुरज आएकै छैन। आज त मुक्तिको सर्ट लाएर हिँडेको नि।
ए त्यो सुरज त हिजै आउँछु भनेको होइन र?
भन्न त हिजै आउँछु भनेको के अरे अङ्कल, तर आएकै छैन। के गरे गरे थाहै छैन।
होइन, यसपालिको दसैँको च्याङ्रा उतैबाट लिएर आउनु लाग्यो क्या हो?
खै च्याङ्रा ल्याउँछ कि भैँसी ल्याउँछ कि बोको ल्याउँछ कि थाहै छैन। ल्याए त भैँसी ठिक हुन्थ्यो हामीलाई त।
ओहो, लखरपाडे निकै गफ दिँदै परेछ। ओहो, अङ्कल पनि। अङ्कल नमस्कार है, नमस्कार नमस्कार।
नमस्ते नमस्ते। ओहो, यिनीहरू पनि कताबाट भेटिए?
यिनका मुहा कुकुरले छेर्ने।
मलाई नि गर म नमस्कार।
ए हुँदा हुँदा लखरपाडे तँलाई पनि मैले नमस्कार गर्नुपर्ने भयो होइन त?
पऱ्यो पऱ्यो,
ल यसलाई म नमस्कार गर्छु अङ्कल।
साथी हो के अरे, नमस्कार गरिदिने हुने हो।
ल ल ल, तँलाई म अब यस्तो नमस्कार गर्छु।
ल ल ल। ओहो
नमस्कार।
ओहो, खतरा स्टाइल रहेछ त नमस्ते त को त।
देखिस् लखरपाडे, नमस्कार गरे।
हारा दाइको नमस्कार।
आज कुन चाहिँको सर्ट लाएर आएछ, अझ यो त्यति भन्दैमा ल नमस्कार ठोक्नु पर्ने अरे।
कस्तो राम्रो छ यो।
यिनका मुहा कुकुरले छेर्ने। सर्ट त राम्रै छ, तर कसको चोरेर ल्याइ?
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने। तैँले मलाई चोरेको भनेको, तैँले चोरेको भनेको, ओइ कसको चोरेछ मैले?
जङ्गी
कसको चोरी देखेछ भन् यहाँ? मान्छेले त्यसो चोर लाउने? यो त मैले मुक्तिलाई अलिकति नसोधी लाएको मात्रै पो त। त्यत्तिकै चोर नभन्, फेरि भेट्लास्।
यिनका मुहा कुकुरले छेर्ने, नसोधिकन लाएको, नसोधिकन लाएको भनेपछि त त्यो चोरेको भन होइन सर कि कसो?
हो त नि।
होइन, यिनीहरू त यत्तिकै झगडा गर्न लाग्यो के हो?
कहाँ झगडा नि गरिँदैन।
दसैँ आइसक्यो, सबैको गाउँमा पिङ सिङ हालेर रमाइलो गर्न लागिसकेका छन्। हाम्रोमा अस्तिदेखि बाँस काटौँ पिङ हालौँ भनेको सुरसारै केही पनि छैन। जाम हिँड।
तपाईँले भन्नुभएको त एकदम ठिक हो अङ्कल, तर मेरो घरमा चाबी लगाएको छैन। चोर आउँछ, चोरले आएर भएको अलिअलि भएको सामान पनि लगिदियो भने बर्बाद हुन्छ अङ्कल, दसैँमा खत्तम हुन्छ।
दसैँको बेला त हो।
म चाबी लगाएर आउँछु, तपाईँहरू हिँड्दै गर्नुहोस् है।
ल ल, घर बलियो गरेर आओ। ल हामी जाँदै गर्छौँ।
ल ल ल ल ल।
ल।
ल ल।
इस जान्छ, घरमा गएर आरामले सुतिन्छ। त्यो सरर पिङ खेल्दा मलाई त डर लाग्छ।
कता गएछ त्यो फेरि? ओइ कता डुल्दै हिँडेछस्? उहाँ काठमाडौँबाट कस्तो थाकेर आइरहेछ, घरमा गएछु, घरमा ढोका खुल्लै छ, दसैँको बेला चोर लाग्छ थाहा छैन, मुक्ति पनि गायब, तँ पनि गायब, कता गएको त?
त्यही भएर त आतुरे आतुरे आएको, घरमा चोर पस्छ भनेर। मुक्ति त 3 दिन भयो घर नआएको, कहाँ गयो गयो। मलाई चाहिँ फेरि यसो गाउँ घुमेको थियो, यसो लागिगयो, ऊ त्यहाँ गएर यसो अलग्ग छिरेर आएको। अनि तँ त काठमाडौँ गएको यत्रो दिन हराइस् पनि, तर यसले झोला सोला बोक्दैन, खोइ झोला। अनि मलाई यसो कपडा सपडा किनेर ल्याइदिन्छ कि आशा गरेको, किनमेल गरेको थियो होला काठमाडौँमा।
ल तँलाई मैले छुट्याउँछु कपडा किन्नलाई, यस्तो दामी कपडा ल्याएको छु दसैँको लागि, लाउँछस् नि होइन त्यो कपडा? कपडा भनेको नि कपडै हो, हेर ल कस्तो छ यो?
यो कपडा यो मैले लाउने, यस्तो लाउने कपडा भनेको मैले।
अँ ला त्यही है। अँ ल ए यसो गर, जाडो महिना लगाइरहेछ है, तँलाई मैले दामी कपडा लगाइदिएछु यार, नरिसा दामी कपडा लगाइदिएछु।
झोला सोला छैन?
ए बाबा त आचिम्म गर्दा एकचोटि, आचिम्म गर्दा, आचिम्म गरेर म तँलाई दामी कपडा ल्याइदिएछु के हो, ल्याइदिएछु त भने।
किन गर्ने नि? ल गरिदिए।
ल हात अगाडि थाप फेरि, कता होइन यता थाप, फेरि राम्रो छ कपडा, यतिकै राख।
कता? ल ले, यसले राम्रै दिन्छ होला। मलाई माया चाहिँ यसले एकदमै गर्छ, मुक्तिले भन्दा पनि बढी। पहिल्यै हेऱ्यो भने छक्क परिजान्छ, मक्ख परिजान्छ। मलाई चाहिँ यसले मलाई सरप्राइज हो कि के के भन्छ त्यही दिनु खोजे होला। ल they they छिटले।
ल तँलाई मैले दामी कपडा ल्याइदिएछु, फेरि सुरुमै देखाएँ ढलास भने डर, अब यो कपडा नि कसको थाहा छैन, लाउनु त लाछस्, आचिम्म गर।
यसलाई राम्रै ल्याइदिनु खोजेको होला, कहाँबाट ल्याउँछ है यसले? झोला बोक्यो
ल नकरा नकरा, दामी कपडा छ
छिटोले।
यो, तैँले जाडोमा ला है। ल पखाइ त, ल हेर एकचोटि,
भनेको थियो
ल यस्तै कपडा
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने, त्यस्तो कपडा ल्याएर दिनु हुन्छ?
काठमाडौँमा बाहिर यस्तै कपडा भएकोमा जे कपडामा त्यही कपडामा आउँथेँ। यसलाई पनि ल हिँड, तर हला नागा चुला हिँड, नरिसान तँलाई।
माग्ने बनाउँदो रहेछ मान्छेलाई यार। यस्तोसँग के जानु यार,
ए हिँड्ने हिँड्ने थिएन, भोक लागिसक्यो यहाँ।
के लगाइदिएको त्यस्तो कपडा?
ए पाउने काठमाडौँमा त्यस्तै रहेछ, त्यो धुलै धुलो सबै कुरा। हिँड्नु नर, ए पाउँछ त्यस्तै हो पाउने।
काठमाडौँ सहरमा त्यस्तो पाउने
यो दसैँको बेला पिङ हाल्न पर्ने भने बाँस खोज्नु, बाँस कहाँ खोज्नु? गाउँमा खोज्नका लागि एकदम झ्याउ।
पख्नु पख्नु अङ्कल पख्नु। अब दसैँ के को दुःख गर्ने, बाँस काट हाल। हेर्नु त हाम्रो सरकारले यत्रो ठुलो टावर बनाइदिएछ। अब लत्ता काट्न जाने हो, मजाले लत्ता बाट्ने, ल्याउने हो, मजाले बसेर बाट्ने हो, अनि यसमा झुन्डाउने हो, सर दसैँ आयो भन्दै पिङ खेल्ने हो अङ्कल। यसैमा को दुःख गरिरहेको छ अङ्कल?
अँ खेलिस् नि पिङ सर र सर गरेर। ऊ त्यहाँ खतरा लेखेको देखेनस्? त्यहाँ खेल्यो भने त सिधै आकाशतिर सरर होला नि फेरि।
यिनका मुखा कुकुरले छेर्ने त्यो खतरा भनेको त खतरा मजा आउँछ भनेको क्या, खतरा मजा आउँछ भनेको होइन, मजा आउँछ।
हो त नि अङ्कल पनि त्यहाँ हेर्नु त, त्यहाँ खतरा भनेको त त्यो त भूतको चित्र छ अङ्कल। त्यो भूतलाई मात्र हो कि खतरा त। अब यो बत्ती बलेपछि भूत त आउँदैन अङ्कल, भूत डराइहाल्छ बत्ती बलेपछि। त्यही भएर यो खतरा भनेको भूतलाई मात्र हो अङ्कल। अब हामी मान्छेलाई त कहाँ खतरा भनेको हो त। अब हामी मजाले पिङ हालेर चाचा होइ गर्दै पिङ खेल्ने हो अङ्कल है।
ए चाचा सही हो,
ल
यस्तो मूर्खहरूसँग के कुरा गर्नु खै, यो कुराको ज्ञान छैन तिमीहरूलाई? मूर्खदेखि दैव डराउने भन्छन्, जामिन।
जाम जाम जाम
दैव डराउने भयो नि अनि पुरा
खेल्ने हो।
यस्तोहरूसँग नि कति कुरा गर्नु।
मजाले खेल्ने हो, यहीँ बनाउनु
लेखेर ऊ खतरा लेखेको छ, खतरा चाहिँ मान्छेलाई खतरा हुन्छ भनेको।
मजा आउँछ भनेको नि। ल त्यत्तिकै साउवा खतरा हुन्छ अरे, कहाँ हुन्छ खतरा?
हो त
ओइ तिमीलाई अहिले मैले भनेको होइन,
यसलाई त किन हानौँ, जुत्ताले खोजेर हानौँ कि बाँस हानौँ?
बाँसले हान्नु, बाँसले बाँसले।
खोइ खोइ यसलाई यही ढुङ्गा, यही ढुङ्गा।
मैले त मजाक त गरेँ रहेछ त खतरा। त्यत्तिकै साउवा
फुक्क साला,
के केटकेटी केटकेटी भनेको केटकेटी नै हुँदो रहेछन्,
बुढो भइसक्यो।
म त साँच्चै हो कि भन् ठानेको गाँठे।
मजा गरेर बस्छन् यस्तो कुरामा पनि। साँच्चै करेन्ट लाउँछ, मजाक नगर।
होइन सुरज, तँ त काठमाडौँ गएको भन्थिस् त, कहिले आइस्?
यसले आइस भन्दा रिसाउला कहिले हुने, भर्खर हो हामी त घर जान हिँडेको, फेरि यसलाई घर गएर खोजेको थिएन, यसलाई खोज्न आएको।
ए भर्खर पो काठमाडौँबाट आएको? खोइ त हातमा झोला पनि छैन। अनि मिठो मिठो खानेकुरा पो ल्याउनु पर्छ त काठमाडौँबाट। अब दसैँमा खानु परेन?
के तिमीहरूको लागि मैले त काठमाडौँमा भत्केको धराएर बोकेर ल्याउने त थिएन, तिमीहरूले भनिहाल्यो। के दिउँ त नि तिमीहरूलाई? ए पखै ल, यो काठमाडौँमा नपाइने चिज गिट्ठा भन्छ, के भन्छ अरे?
गिठा हो, गुल्लो गिठा, गुल्लो गिठा।
गुल्ले गिट्ठा, नाम पनि कस्तो छ।
ल यो खाने खाने हो, खाने नखाने भए के अन्त, हामी खाउँला पकाएर। अब केही छ र घरमा पकाएर?
हुन्छ, खल्तीमा हाल्नु भयो, त्यो खानु हुन्छ।
ल
ए काठमाडौँबाट त मिठै कुरा लिएर आइरहेछस् नि, लैजा लैजा तेरै घरमा लर, तरकारी छैन होला पकाएर खा।
कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने।
त्यही त
अहिलेको यो समयमा दसैँको टाइम हो यार, यो दसैँको टाइममा हामी त्यो गिठाको तिउन खान्छ, मासु खाने हो, भैँसीको मासु। कुरा बुझिस्? यो चिज चाहिँ हामीले अलिकति अचार बनाउन लाने हो के, तिमीलाई थाहा छैन रहेछ गिठाको अचार कम मिठो हुन्छ।
खा खा, तिमीहरूलाई मासु खान दसैँ आउनुपर्छ। अब भैँसीको खाने त अनि अब खसीको त किन्न सक्न नि पर्यो नि।
किलोको 1300।
1200 रुपियाँ, 1200 हो कहाँ 1300 हुने हो। खा खा, हामी त च्याङ्रै खाइन्छ है त।
बेइज्जतै गरे यिनीहरूले, के भन्ने त नि। ए
भन्नुसँग भनिगयो।
अब आफूले त अघि भर्खर आउँदाखेरि मुक्तिलाई 2 किलो खसीको मासु लिएर आइज भनेछु, फलमासु फलमासु चर चर भुट्ने हो, चट्ट लाएर चुरासँग हालेर गुवाम गुवाम खाने हो। होइन अब हामीलाई दसैँ कुरो पर्दैन कि, हामी त खसीको मासु खान्छ। 2 किलो त्यही पनि 2 किलो कति रे, 2 किलो ल्यायो भनेछौँ हामीले त।
2 किलो ठिक, तिमीहरू हेर्न आऊ है, अहिले दिन्छु हामी चिउरा मासु।
अनि बाख्रा सुँघौँ अनि फेरि ढ्याक्क खाने हो।
इस खाइस तिमीहरूले खसीको खान्छस् कि फर्सीको खान्छस् भने त्यो त हामीलाई थाहा छ नि है। हेरौँला तिमीहरूको हुटी।
भैँसी खाएको देखियो नि।
देखियो नि।
बल बल भन्छ यिनीहरूले, बल भन्ने।
भैँसी खाएको गफ त लगाइहाल्यो, तर यसले लगाइदियो, पावर देखिहाल्यो नि।
अब म देखाउँछु बल।
सुरज मलाई उठा त आइज, टाढै छ, म सकेन भने त यो पो झन् कमजोर रहेछ तेरिका,
त्यहाँ यहाँ बल उठा छिटो आइजन, यो बल देखाउन लाग्यो, सकेन यहीँ ढल्न लाग्यो।
नराम्रोसँग पछारिदियो नि।
उठा आइज।
खोइ आइज, कस्तो मान्छे रहेछ फेरि लडाइदिएको मलाई।
हेर मासु नखाएको पनि ठ्याक्कै 1 वर्ष भयो। पोहोर दसैँमा खाएको, अहिले दसैँ आउनु लाग्यो, कमजोर भइएछ। अब बिस्तारै उठाइज ए मासुले पनि आफै उठ्ने।
भयो अब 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 उठ्ने हो के, बेइज्जत भयो नि, लडाउँला
ए तान्नु हो म त। ए ए फुइँ त लगाइयो तिनीहरूलाई मासु खाने भनेर। ए बिस्तारै हिँड।
जम जम,
सुन्न, मासु खाने यस्तो केही बनाउनु हो प्लान, मासु नखाएको धेरै भयो।
ढाडै सर्क्यो नि मेरो त, पैसा हुनु परेन
पैसा त अब त्यस्तै।
हेर केटी हो, च्याङ्रा ल्याउने भनेर त भन्ने हो। ए बा, तिनीहरू त फर्सी खान्छ भन्यो, हाम्रा त त्यही फर्सी पनि छैन। क्यार्ने हो, त्यही लौका छ, त्यही काट्ने त होला नि।
होइन, च्याङ्राको मासु नल्याइ नि च्याङ्राको सिङ त एउटा भने नि ल्याएर ढोकामा झुन्डाउनु पर्छ है।
हो हो
इस ल्याएर टाँसिस च्याङ्राको सिङ, तिनीहरू कस्तो छन् तँलाई थाहा छैन? मासुको गन्ध त 3 कोस परबाट थाहा पाउँछन्, कुकुर जस्ता छन् तिनीहरू।
प्रकृति कल्पना भनेको कुरा नि सही हो। तिनीहरू त कुकुरै हुन्, 3 कोस पर भएर थाहा पाउँछन्। होइन, तिनीहरूले त भैँसी त खाने भए, हामी चाहिँ के खाने, त्यही पनि छैन। पैसा
किन आत्तिनु पर्यो र त्यसै? गाउँमा त्यत्रो कुखुराहरू देखेको छैन क्या। ढुक्क अब कुखुरै खानुपर्छ हामीले चाहिँ। भैँसीभन्दा त महँगै हुन्छ नि च्यामा भित्र।
त्यो मुक्ति कता गएको भनेको?
खै कहाँ गयो गयो।
अब दसैँको बेलामा यस्तो खाएर फेरि सुइक्यो क्या, भगवान्को प्यारो भयो क्या, यतिखेर चाहिँ हुनुहुन्न है फेरि।
अब
बल्ल बल्ल मासु खान पाइएको छ, फेरि नुन पनि बाह्र मासु पनि बाह्र, त्यही टेन्सन हुन्छ फेरि।
त्यस्तो त भएको छैन होला, दसैँको विषयमा केही सोच्दै पो छ कि?
छ्या सोच्दै के धेरै खाएर लयो मामा घरतिर, त्यस्तो पो छ त्यो फेरि खाएपछि त फेरि कहाँ गतिलो छ र त्यो पनि फेरि
त्यो पनि हो। अन्त चिलायो कि बेसरी यहाँ यी के भयो
सिलायो। त्यो लुतो नुहाउने भए पो हुन्छ त, लुतो आयो त लुतो नुहाउन पर्छ बेलामा। अब दसैँ आउनुलाई अब नुहाउला नि फेरि।
सेप्पा थियो नबोलै, कति नुहाएर हिँडेको छ यहाँ मान्छेलाई, यहाँ चिलाएको।
ल त्यही भएर हेर त हेर बाबा लुतै हो त्यहाँ, पक्कै लुतो हो। ओइ
छोडिदिनु न, छोडिदिनु न।
केटी केटी हेर घर गइया छैन, 2 किलो खसीको मासु खान्छु भनेर त्यहाँ ताग लगाइहाल्यो। आउँदैछ के गर्ने होला। ए दाँत कोटा, दाँत कोटा जस्तो गर, मासु जस्तो कोट्टे एउटा कि
ओ केटीहरू हेर्नु त्यहाँ केटाहरू चौतारामा बसिरहेछ, जाऊँ न एकछिन गफ गर्न।
बोबो नजाम, तिनीहरूले पुरा मासु खायो भने फुर्ती लाउँछन्, फेरि याउ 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 दिन थाल्छन्, हामी बिल्ला हुन्छौँ त्यहाँ, के गर्ने हो र?
त्यही त जाम्बो, तिनीहरू फेरि अहिले मासु खाएको भने फुर्ती लान्छन्, हाम्रो सोध्यो भने हामी के भन्ने हो? जाम जाम, घर
जाम जाम जाम।
ल हुन्छ ल।
कति काम छ।
खोट दाँत कोटा जस्तो यसले भन् तँ नि कोटा न, फेरि एउटाले खायो एउटा नखाए जस्तो हुन्न।
यी यहाँ छ सिन्का
कोटा कोटा अँ कोटा
कोट्याउनु र नकोट्याउ होला।
कोटा न कोटा हिँड नजिक आउनु लाग्छ छिटो कोटा एउटा खोज। अब हामी त टन्न लाएर 2 किलो मासु खाएर यहाँ दाँतमा अड्केर खसीको मासु खाएर बसेछौँ चौतारामा। अनि 2 किलो मासु खाएर पनि अझै आधी किलो जति बाँकी थियो है, फेरि त्यो मुक्ति आएर खायो कि है आधी किलो जति।
कहाँ त्यस्तो कुरा गरेर हुन्छ? मुक्तिको त्यो यति मासु खाने क्षमतै छैन के, त्यो त दुईचोटि मासु खाने चाहिँ गयो छेर्छ। अस्ति नै देखेन, खत्तम छ त्यो त।
ए हो, अब कोही छन् भने सुनेछन् भने आओ क्यारे खाने भए मासु, हामी त टन्न छौँ। अब खसीको 2 किलो मासु पर पर भुटेर खाइयो के अरे ग्रेभी बनाएर है।
खायो
कति किलो खायो अरे भाइ?
2 किलो, 2 किलो क्या
बेसरी भन्न, सुनोस् गाउँ सबैले, जलोस् सबै, घुट्टु घुट्टु यहाँ थुक निलोस् न हाम्रो 2 किलो मासु सम्झेर होइन।
हो, 2 किलो भने यहाँ हो
अब अरूले 3 जनाले एक पाउ खान्छन्, कति खान्छन् नि 3 जनाले?
एक पाउ आधा।
अब हामी त 2-3 जनाले खाइयो टन्नै, गयो गयो जलेर गएका छन् गयो।
अब के गर्नु, साग खाएको दाँत नकटे।
के भन्न नमिल्ने के अरे।
ए तिमीहरूले त खाएछौ नि मासु हरियो, तिमीहरूलाई।
ल कहाँबाट आएको
ए बहिनी पर्ख त, कुरा सुन्दा नि कुटौँ कुटौँ लाग्ने। यसले पो साग खायो त, मैले त मासुै खाएको हो। ढाँटेको भए अघि खाएको सागको कसम।
हेर्न, तैँले चाहिँ मासु खाने, म चाहिँ साग खाने। ढाँटेर हेर त, मासु खाएको भनेर इज्जत फालिस् है तैँले है। थे
के रे मैले इज्जत फालेको? आइडिया लगाउने ऊ मलाई पो भन्दो रहेछ। खुरुक्क साग खाने भनेको भए त इज्जत जोगिन्थ्यो नि।
बेइज्जत गरेको थिएनस् हामीलाई, के के भनिरहेको थियो अघि, अनि सान देखाउन नि भन्न परेन।
निकै खसीको मासु खाने भनेर साग खाएर आएर
ए यिनीहरू त यहाँ पो रहेछन्। अनि सुरज त कतिखेर आइस् त फेरि?
यतिखेर भन्यो भने अङ्कल रिसाउनु होला, अघि भर्खर आएको नि अङ्कल म त।
ए काठमाडौँ गएको भन्ने सुनेको थिएँ, सपिङ त दह्रो गऱ्यो होला नि यसले, दसैँ नि आइरह।
गरे गरे
अब हेर्छ अरे काठमाडौँबाट कपडा त मैले एक झोला कपडा ल्याएको छु। ट्याक्सीमा आएको म त, ट्याक्सीमा घरमा छ। यसलाई पनि मैले अघि जाडोमा लाउने दामी ज्याकेट ल्याएको छु, डेन्जर महँगो।
इस झोलाभरि अरे ट्याक्सीभरि गफ आँक्छ।
चुप न है, चुप है। अनि सुनिया, तिमीहरूलाई पनि मैले दिम्ला, म बेइज्जत नगर यहाँ हेर्न फेरि।
मलाई अघि थोत्रे ज्याकेट ल्याएर धन्नै ओढाइदिएको यसले, हातैमा राखिदिएको यसले थोत्रे ज्याकेट।
तँलाई अहिले भन्नु पर्यो तँलाई अनि यो कुरा।
यस्तो छ यो मान्छे।
हाम्रा दाइले पनि गतिलै मान्छे ल्याएर राखेका रहेछन्। यिनीहरूको झुट बोल्ने बानी पनि जिन्दगी नजानी भयो। नाम पनि उस्तै लखरपाडे।
अब ल्याउनु त ल्याएको हो नि अङ्कल, अब यसो गाडीलाई रोकेर म मुत्न गएँ, गाडी छुट्यो, अब के गर्नु त मैले? कपडा टेन्जर ल्याएको, तँलाई पनि ल्याएको थिएँ, नरहेछ न, दामी दामी ल्याएको तँलाई मैले कपडा। अब छुटेपछि गाडीले कता गयो कता गयो, के गर्नु?
चिन्ता नगर्न सुरज, गाडीमा छुट्यो भनेर। सपिङ त अस्ति अङ्कलले गर्नुभएको छ, एक जलमा एक जल ल्याएको छ, मैले उचाल्नै नसकेको।
आमामामा
यो लग्दै नि।
यिनका मुखा कुकुरले छेर्ने, अस्ति त्यत्रो दुःख गरेर बोक्ने म, तापनि झोला त मेरै घर छ।
के भयो? ल
अङ्कल अलिकति सामान त हामीलाई पनि चाहिन्छ है।
के बाटो भएको यो?
तिमीहरूको लागि हो अङ्कलले सपिङ गरिदिएको, यो सपिङ त मेरो लागि हो है अङ्कल है।
त्यो सपिङ तिमीहरू कसैको लागि पनि होइन, त्यो सपिङ त मेरो घर र परिवार जानको लागि हो।
ल
तिमीहरू यत्तिकै के नाटक गर्छौ।
इस पाइस तैँले दसैँमा कपडा सपिङ त आफैले गर्ने हो नि। हुन त यसले सित्तैमा पायो भने अलकत्रा पनि क्वाम क्वाम खान्छ र फेरि मटितेलले कुला गर्ने मान्छे यो खुब बाठो भन्छ।
बल्ल सुरजले ठिक कुरा गर्यो।
म त सधैँ ठिक कुरा गर्छु नि।
यसले आज चाहिँ दामी कुरा गर्यो। देखिनस्, हामीले भात खाने बेलामा चाहिँ टुप्लुक्क आइपुग्ने, चिया खायो टुप्लुक्क आइपुग्ने, त्यस्तो छ नि यो त।
जहाँ सित्तैमा खाना पाउँछ भन्दै गाउँमा डुल्दै हिँड्छ, खाना पाउन्न त्यसले ठुलो कुरा गर्छ हामीसँग यार।
दामी मान्छे, अर्का घरका घुमेर खाने मान्छे।
हाम्रो मुक्तिदाई नभएर मात्र हो फेरि।
100,000 गन्दिनँ, लाख पाए छोड्दिनँ, दुनियाँको सहयोग गर्ने टन्न माल कमाउने सेरे हो म सेरे। अर्कालाई त्यत्तिकै खानै नपाएर आएको जस्तो पो गराउँछ।
हो त,
झन् साथीभाइ सम्झेर आएको खानै नपाएर आएको जस्तो गराउँछ। भिखारी सम्झेको मलाई? पख न तिमीलाई पख, यो पालि दसैँमा मैले के गरेर देखाउँछु पख।
ल के गर्छ यसले?
खोइ
के
होइन यिनीहरू त दिउँसै जाँड धोकेर हिँडेछन् कि दसैँ भनेर, जन्म मान्छे कता छन् भनेर खोज्दै हिँडेर पिङ हाल्नु पर्यो उ गर्नु पर्यो भनेर खोज्दै आएको त यिनीहरू त यहीँ पो झगडा गर्छन् गाटे।
दुनियाँका साउबा हाम्रो अङ्कल पनि के कुरा गरेको तपाईँले भने? धोकेर त यो सेरेले आयो होला नि, आँखा नि खै रातो छ, हल्लिए पनि रातो छ, न्यु खोज्छ।
बजाइदिनु पर्छ कि त्यत्तिकै।
पखना मुक्तिदाई आउँदैन तल जानेछु मैले।
ए यो सब छोडिदेऊ सुरज, अङ्कलले भन्नुभएको कुरा दामी हो, एकदम ठिक हो। तर बाँस चाहिँ कहाँबाट ल्याउने? उता गएर बाँस काट, डोरी ल्या, तर गाह्रो छ है।
ल
यिनका मुखा कुकुरले छेर्ने। अस्ति भर्खर भने होइन मुक्ति दाईले।
हो
अब लट्ठाको लागि चाहिँ यहाँ बोकाको कपाल काटेर लट्ठा बनाउने भनेको लखरपाडे पनि।
के कुरा गर्छ,
कुरा पनि
ठिक कुरा गरे नि यसले।
के अरे के अरे मेरो कपाल काटेर लट्ठा बनाउने रे? काट्न त ल आइज, एउटाले मेरो कपाल काटेर डोरी बाट, अर्कोले गाउँभरि गएर बाँस खोजेर लिएर बाँस गाड, अनि तपाईँ अङ्कल हुनुहुन्छ नि मजाले पिङ खेल्नु
ए मैले त्यसो भनेको छैन, अब यिनीहरू मजाक गर्छन्।
होइन।
अब मैले त पिङ बनाम आऊ भन, तिमी भर्खरै आयौ, दिनभरि कता हो?
यिनीहरूलाई अस्तिबाट मैले भनिरहेको छु क्या, लिएर पनि क्या अस्तिको फेरि यिनीहरूलाई कमलले भनेर मात्र अड्केको हो म। तिमीहरूलाई मैले जानेछु होइन, तँ होइन अझै तेरो
बाबा यसको त कपाल पनि भयो, यसको दाढी पनि लट्टा बन्छ जस्तो छ।
हिरो बन्छ ल।
अब लट्ठा खोज्नु पर्यो, लट्ठा त्यही उसमा छ, समाज घरमा छ, लट्ठा निकाल्ने, बाँस सास गाड्ने, जाम हिँड गरी गरी सुरज जाम।
ल त नि जानु।
ल हामी आउँछौँ आउँछौँ ल ल कर्म जाने को काम गर्न जान्छ?
जाम ल।
जान्छ नि।
नमस्ते।
आउँदै गरेको
नेपालीहरूको
महान पर्व
विजय दशमी तथा
शुभ दीपावलीको
पावन अवसरमा
हार्दिक मङ्गलमय
शुभकामना व्यक्त गर्न चाहन्छौँ हाम्रो लखरपाडे गाइजको तर्फबाट। छठको पनि हामी सम्पूर्णलाई शुभकामना दिन चाहन्छौँ। देश विदेशमा बसेर हाम्रो यस लखरपाडे गाईज हेरेर हप्तै पछि हामीलाई लाइक गरिदिनु हुने, हामीलाई सब्सक्राइब गरिदिनु हुने, हाम्रो भिडियोलाई अझ कमेन्ट गरिदिनु हुने सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। र साथै हाम्रो भिडियोलाई यसरी नै माया गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र हाम्रो भिडियोमा हाम्रो यस लखरपाडे गाइजमा अझै थप्नुपर्ने कुराहरू, अझ मिलाउनु पर्ने कुराहरू पनि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा गएर सुझाव दिनुहोला भन्दै हाम्रो एक लखरपाडे गाइजको तर्फबाट भन्न चाहन्छौँ हामी ह्याप्पी दसैँ!